मैले त मामुको काख रित्तो होला भनेर मात्र हजुरको ज्यान बचाएकी हुँ। मलाई हजुरप्रति कुनै सहानुभूति छैन।
हिँड घर जाउँ।
सरी, अब म त्यो घर फर्केर पनि जान्न। अनि अर्को कुरा, आइन्दा तपाईँले मेरो पिछा नगर्नुहोला, अनि म तपाईँलाई फर्केर पनि हेर्ने छैन।
सन्ध्या, बाटो लामो छ, एक्लै हिँड्न गाह्रो हुन्छ।
मलाई त्यसको कुनै परवाह छैन।
तिमी मेरी हौ।
You are my past. जिन्दगीभरि याद रहनेछ, पर्वत नाम गरेको कुनै पुरुषले मेरो सिउँदोमा सिन्दुर भरेको थियो भनेर।
मलाई थाहा छ तिमी एक दिन आफै आउनेछौ भनेर।
इम्पोसिबल।
तिमी आउनै पर्छ। तिमी बिना मेरो जीवन अधुरो छ।
म कसैको अधुरो जीवन पुरा गर्न आउने कुनै खेलौना होइन। मेरो पनि आफ्नै एउटा अस्तित्व छ।
जुन केटीको खुसीको लागि म सारा संसारसँग लड्न तयार छु, त्यो केटीको संसार उजाड्न चाहन्छेस् त? जुन केटीलाई सानोभन्दा सानो चोट लाग्यो भने यहाँ माधुरी, यहाँ दुख्छ मलाई, यहाँ। त्यो केटीलाई तेरो बन्दुकले छिनेन, तेरो कारणले माधुरी, मात्र तेरो कारणले। मलाई सारा संसारले माफ गर्ला माधुरी, तर म आफैले आफैलाई माफ गर्न सक्दिनँ।
घरमा भएकी श्रीमतीलाई श्रीमतीको दर्जा दिन नसक्ने नामर्द श्रीमानलाई छोडेर श्रीमती बाहिर नजाओस् त के गरोस् बिचारी।
म नमर्दैन मिस मोहिनी।
I'm sorry.
मैले त सन्ध्याको सधैँ खुसी मात्र चाहेको थिएँ। म जब जब उसको नजिक जान चाहन्थेँ त्यति नै बेला केही न केही बाधा अडचनहरू आइपर्थे। मैले त उसको शरीरसँग कहिले पनि माया गरेन, सधैँ उसको मनसित मात्र माया गरेँ। त्यही भएर मैले उसको श्रीमान भएको शारीरिक अधिकार कहिले पनि देखाएन।
तपाईँकी श्रीमतीलाई खोज्न म हेल्प गर्छु।
माया गरेकी केटी बेसे भए पनि उसको लागि सारा संसारसँग लड्न सक्छु भन्ने मान्छेले आज आफ्नै श्रीमतीलाई जिन्दगीको बीच बाटोमा ल्याएर छोडेको देख्दा साँच्चीकै लाज लाग्यो मलाई। नारी जातिको इज्जत र प्रतिष्ठाको लागि आफूलाई बलिदान गर्न सक्छु भन्ने मान्छेले आज नारी जातिकै सिन्दुरको महत्त्व नबुझेको देख्दा साँच्चीकै लाज लाग्यो मलाई। अनि घिन लाग्यो मलाई। आफूले माया गरेको मान्छे यति कमजोर रहेछ भन्ने थाहा पाएको साँच्चीकै घिन लाग्यो मलाई। तिमीले मलाई कति नीच बनायो होइन? मलाई बिर्सनको लागि रक्सी पिउन पर्ने भयो तिमीले। छी। आज तपाईहरूलाई मात्र होइन, संसारका प्रत्येक पुरुषहरूलाई चिनाउनु छ मैले, हामी को हौँ र सिन्दुरको महत्त्व के हो भन्ने कुरा।
हजुरलाई मैले मेरो आफ्नो श्रीमान नभएर एउटी आमाको काख रित्तो पार्ने दयाहीन मान्छे देखिरहेकी छु।
त्यही दयाहीन मान्छेभित्र तिम्रो श्रीमान छ प्रज्ञा। एकपटक मतिर फर्केर त हेर, त्यहाँ तिम्रो प्रताप पाउनेछौ, मात्र तिम्रो प्रताप।
म नचिनेको मान्छेसँग कुरा गर्दिनँ, प्लिज मलाई माफ गरिदिनुहोस्।
तपाईँले नै भन्नुभएको होइन, मेरो आँखामा आँसु सुहाउँदैन।
गडम्यान, आफ्नो चोखो प्रीतलाई सम्झँदा आँखाबाट खसेको आँसुलाई बग्न दिनुहोस्। यो आँसुको मूल्य कति छ थाहा छ तपाईँलाई? सन्ध्या कति भाग्यमानी रहेछ, उसको सम्झनामा आँसु झार्दिने मान्छे छ। तर म कति अभागी, म मर्दा समेत मेरो सम्झनामा आँसु झार्दिने कोही छैन।
म छु नि मोहिनीजी। हेर्नुहोस् त, तपाईँ कति असल हुनुहुन्छ। त्यसैले हामीहरू आइमाई मान्छेलाई भगवान भनेर पूजा गर्छौँ। तपाईँ पनि पूजा गर्न लायकको हुनुहुन्छ, तर तपाईँको आवाज छैन। हो, मैले पनि आजसम्म कुनै माफी नै नपाउने गल्ती गरेको छैन, तर मेरी सन्ध्याले मलाई छोडेर गई। मैले उसलाई कहाँ कहाँ खोजिनँ। सफा हृदयले भगवानलाई प्रार्थना गर्यो भने भगवानले पनि मनको कुरा सुन्छन् भन्ने सुनेको छु। प्लिज सावित्रीजी, म र मेरो सन्ध्याको लागि एकपटक भगवानसँग प्रार्थना गरिदिनुहोस् न।
हे मेरो प्राण नछोडी जानुस् अकेली मलाई, मनको वनमा ननिभ्ने गरी विरह जलाई। यो
मुनाजी, मुनाजी, यो पप र्याप होइन, यसको खास भाका भनेको झ्याउरे हो, झ्याउरे।
छ्याउरे?
यस यस, झ्याउरे। ल हेर्नुहोस्, मदनै यहाँ छ। मुना अलिक टाढा बसेर यहाँबाट आँखाभरि आँसु गराएर मदनसँग बिन्ती गर्दैछ यसरी। लोचनका तारा हे मेरा प्यारा, यो ज्योति बिलाए, के भनौँ भन्ने म केही थिइनँ, विष नै पिलाए, प्यारा विष नै पिलाए। हो, यसरी भन्नुहोस्, भित्रैदेखि फिलिङ्स ल्याएर गर्नुहोस्।
डाइरेक्टर साहब, यो अलिकति चेन्ज गर्ने हो कि?
चेन्ज? कस्तो चेन्ज?
म तपाईँलाई आफ्नो लाइन पढेर सुनाउँछु। मोहिनीजी, तपाईँ यता आउनुहोस् न। त्यसो नभन मुना, तिमी जस्ती जुनमा फुलेकी जीवन सङ्गिनीले पनि म फर्किन्छु भन्ने किन भुलेकी? कति दिनको कुरा हो र? लासामा 20 दिन बस्छु, आउन जान बाटोमा 20 दिन, अनि फेरि चखेवाले आफ्नो घर सम्झेर फर्के झैँ म पनि कुनै दिन बिहान तिम्रो घरको आँगनमा आइपुग्छु।
आज मेरो हातमा उठेको यो हतियार तिमीहरू जस्ता नीच पुरुषहरू विरुद्धको प्रतीक हो। मेरो हातमा भएको यो गनको कुनै मन छैन अनि यसभित्र भएको गोली अन्धो छ, के सही के गलत छुट्याउन सक्दैन। आज तिमीहरूले नाटक गरेर मेरो अपहरण गर्यौ, भोलि पैसाको लागि साँच्चीकै तिमीहरूले कसैको अपहरण गर्नेछौ।
एकछिन पर्खनुहोस्।
यिनीहरूले मेरो अपहरण गरेका थिए, यिनीहरूलाई सजाय म आफै दिन्छु।
तर गन त तपाईँको हातमा छ नि। उहाँलाई समाउनुहोस्। तपाईँ हामीसँग पुलिस स्टेसन हिँड्नुहोस्। अनि तपाईँ जबसम्म यो केसको छानबिन हुँदैन तबसम्म यो सहर छोडेर कहीँ पनि जाने होइन।
हेलो।
हेलो, पुरा 50 लाख।
ओ मिस्टर, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ थाहा छ?
थाहा छ, थाहा छ, प्रताप देव छेत्रीसँग। शतरन्जको चाल थाहा छँदैछ होला। कहिलेकाहीँ सानो पिसुले पनि गेमलाई ओभर गरिदिन्छ।
बादशाहको ज्यान तोता मैनामा र राजकुमारको ज्यान सुनौलो माछाको पेटमा रहेको हारमा भन्ने लोककथा त तपाईँले पढ्नु भएकै होला।
मिस्टर, तपाईँ जुन कथाको कुरा गर्दै हुनुहुन्छ त्यो कथाको कुनै पनि पाटो मेरो जीवनसँग मेल खाँदैन, बुझ्नुभयो? त्यसैले प्लिज फोन राख्नुहोस्।
मानिसहरूको एक न एक कमजोरी हुन्छ, त्यस्तै तपाईँको कमजोरी तपाईँकी श्रीमती। तपाईँकी प्यारी श्रीमतीलाई हामीले अपहरण गरेका छौँ। त्यसको लागि पुराका पुरा 50 लाख रुपियाँ।
75 लाख।
What? What?
1 crore. भर्खरका सिकारु जस्ता छौ, तिमीहरूलाई त्यति पनि थाहा छैन प्रताप देवले आफ्नी श्रीमतीको लागि पैसाको खोलो बगाउन सक्छ भनेर? मेरी श्रीमतीको मूल्य 50 लाख मात्रै, दाम बढा। अनि भन, क्यास लिन्छस् कि चेक? पाउन्डमा लिन्छस् कि डलरमा?
मामु, मन्दिरको छेउमा एउटा मान्छे बिरामी भएर बसिरहेको रहेछ। उसले पानी पानी भन्दै थियो, मैले पानी दिएर आएँ।
सन्ध्या, तिमी मलाई छोडेर कहाँ गयौ नानु?
भाग्ने ठाउँ कतै नपाएपछि बहाना त बनाउनै पर्यो नि।
1,41,181 स्क्वायर किलोमिटर छ नेपालको क्षेत्रफल। यो क्षेत्रफलभित्र लुकाउन चाहनु हो भने म मेरी प्रज्ञालाई मात्र होइन, आधा नेपालीहरूलाई लुकाइदिन सक्छु।
18 by 20, 360 square feet छ यो लकअपको एरिया। तपाईँकी प्रज्ञालाई गाह्रो पर्ला।
जीवनमा सङ्घर्ष गर्न जानेकी छ उसले। प्रताप देव छेत्रीको आधा जीवन हो प्रज्ञा।
त्यही भएर डिभोर्स लेटरमा साइन गरेर पठाएकी होलिन्, होइन?
मेरो वरिपरि जताततै छ मेरी सन्ध्या, किनकि मैले उसलाई चोखो माया गरेको छु, चोखो माया। अब पनि भन्छौ घर बसाउ भनेर।
म अझै पनि भन्छु पुकार, तिमीले आफ्नो घर बसाउनै पर्छ।
के तिमी पर्वतको घर छोडेर मेरो घर बसाउन आउँछौ?
पुकार, यो कस्तो असम्भव कुरा गरेको तिमीले?
त्यही त सन्ध्या, त्यही त। तिमीले पनि यो कस्तो असम्भव कुरा गरेकी? मेरो मनभित्र भएकी सन्ध्यालाई त बाँच्न देऊ। मेरी सन्ध्या बाँची भने मात्र म बाँच्न सक्छु। धड्कन नै भएन भने बिचरा एक्लो मुटुको के अस्तित्व रहन्छ? एनिवे, तिमी आराम गर्न सक्छौ। आऊ, म तिमीलाई तिम्रो रुम देखाइदिन्छु।
Thanks.
किन?
माया निभाउन सिकाएकोमा।
सरी,
किन?
मैले तिम्रो माया नबुझेको। जीवनको कुनै पनि मोडमा तिमीलाई एक्लो बनाउने छैन अनि तिम्रो साथ कहिले पनि छोड्ने छैन। तिम्रो आँखामा आँसु कहिले पनि आउन दिने छैन अनि तिमीलाई कहिले पनि रुवाउने छैन।
पैसा कमाउन भोट गएको मदनलाई चिन्दै नचिनेको भोटेले बचाएको थियो।
मैले त्यो ड्रामा डिरेक्टरको मुना मदनमा मदनको रोल प्ले गरेको थिएँ।
पर्वत, अन्जुको उपचारको लागि दिल्ली गएको मान्छे कसरी मदनको रोल प्ले गरिस्?
मामु, म हजुरलाई यो सबै कुरा पछि भन्नेछु।
प्रज्ञाजी, आफ्नो छोराको कुरामा अलिअलि त विश्वास गर्नुहोस्, पछि सबै बेली विस्तार त उहाँले लगाइहाल्नुहुन्छ नि। रिल्याक्स पर्वतजी, रिल्याक्स। मान्छेको अनुहार एउटै भएपछि सोच त अलिअलि मिलिहाल्छ नि। त्यही माथि मुना मदन त लाखौँप्रति बिकेको थियो। प्रत्येक नेपालीको घर घरमा छ त्यो किताब। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। तपाईँहरू आमा छोरा गफ गर्दै हुनुहोस्, म सानो काम सिद्ध्याएर आउँछु। के गर्ने, पुलिसको ड्युटी नपऱ्यो।
अह, म यहाँ बस्नु ठिक छैन। मैले जसरी भए पनि मेरो पर्वतलाई भेट्नै पर्छ, भेट्नै पर्छ पर्वतलाई मैले। म उहाँ बिना एकछिन पनि बाँच्न सक्दिनँ। म जानुपर्छ।
सरले हजुरलाई कतै पनि बाहिर जान नदिनु भन्नुभएको छ।
तपाईँको सर आए पछाडि मेम साहब आफै जबरजस्ती जानुभयो भनिदिनुहोस्। यदि तपाईँले मलाई जान दिनु भएन भने तपाईँको सर झन् रिसाउनुहुन्छ।
तिम्रो आँसु पोखिँदा मेरो मन किन रुन्छ नानु? नानु, फुलहरू रोप्न खोज्दा काँडा किन उम्रिन्छ?
जुन केटीको खुसीको लागि म सारा संसारसँग लड्न तयार छु, त्यो केटीको संसार उजाड्न चाहन्छेस् त? जुन केटीलाई सानोभन्दा सानो चोट लाग्यो भने यहाँ यहाँ माधुरी, यहाँ दुख्छ मलाई, यहाँ। त्यो केटीलाई तेरो बन्दुकले छिनेन, तेरो कारणले माधुरी, मात्र तेरो कारणले। मलाई सारा संसारले माफ गर्ला माधुरी, तर म आफैले आफैलाई माफ गर्न सक्दिनँ।
घरमा भएकी श्रीमतीलाई श्रीमतीको दर्जा दिन नसक्ने नामर्द श्रीमानलाई छोडेर श्रीमती बाहिर नजाओस् त के गरोस् बिचारी।
म नमर्दैन मिस मोहिनी।
I'm sorry.
मैले त सन्ध्याको सधैँ खुसी मात्र चाहेको थिएँ। म जब जब उसको नजिक जान चाहन्थेँ त्यति नै बेला केही न केही बाधा अडचनहरू आइपर्थे। मैले त उसको शरीरसँग कहिले पनि माया गरेन, सधैँ उसको मनसित मात्र माया गरेँ। त्यही भएर मैले उसको श्रीमान भएको शारीरिक अधिकार कहिले पनि देखाएन।
तपाईँकी श्रीमतीलाई खोज्न म हेल्प गर्छु।
तपाईँले नै भन्नुभएको होइन, मेरो आँखामा आँसु सुहाउँदैन।
गडम्यान, आफ्नो चोखो प्रीतलाई सम्झँदा आँखाबाट खसेको आँसुलाई बग्न दिनुहोस्। यो आँसुको मूल्य कति छ थाहा छ तपाईँलाई? सन्ध्या कति भाग्यमानी रहेछ, उसको सम्झनामा आँसु झार्दिने मान्छे छ। तर म कति अभागी, म मर्दा समेत मेरो सम्झनामा आँसु झार्दिने कोही छैन।
म छु नि मोहिनीजी।